सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आज यस अडियोलाई जतिजनाले सुन्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। आमेन। आज म तपाईँहरूको बिचमा एउटा शीर्षकमा बोल्न गइरहेको छु। शीर्षक छ सुन्नु र गर्नु। याकुब 1:19 हामी 27 सम्म आज रहे रहे हामी छलफल गर्नेछौँ अथवा यसभित्रबाट हामी सिक्नेछौँ। आज हामी धेरैजना वचन सुन्छौँ, चर्च जान्छौँ अनि प्रार्थना पनि गर्छौँ, तर हाम्रो जीवन भने परिवर्तन गर्न सकेको छैनौँ। किन यस्तो भइरहेछ? यहाँ प्रश्नवाचक चिन्ह छ। यसको उत्तर हामी याकुब 1:19 27 सम्ममा पाउनेछौँ। यो भाग जब हामी पढ्छौँ अनि मनन गर्छौँ भने थाहा हुन्छ कि असल क्रिस्चियन जीवन कस्तो हुनुपर्छ। आज हामी विशेष गरिकन तीन मुख्य भन्न खोजिरहेको कुराहरू सिक्नेछौँ। एक नम्बरमा हामी हेर्नेछौँ सुन्ने तरिका, दुई नम्बरमा वचनलाई पालन गर्ने तरिका र तीन नम्बरमा साँचो धर्मको बारेमा। यहाँनिर याकुबले हामीलाई भनिरहेको छ कि हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिलो अथवा धीमा हुनुपर्छ। तर आज यो वचन निहाल्दा हामी मानिसहरू ठिक उल्टा छौँ, होइन? हामी ठिक उल्टा छौँ। धेरै बोल्छौँ, कम सुन्छौँ, छिट्टो रिसाउँछौँ, होइन? कसैले केही भनिहालेन हामी रिसाइहाल्छौँ। तर रिसले तपाईँ र मेरो जीवन बर्बाद पार्छ र पारिरहेको छ। रिसको कारण यस्ता थुप्रै घटनाहरू हाम्रो जीवनमा घटिरहेको हुन्छ। परिवारमा झगडा, साथी साथीबिच झगडा, लोग्ने स्वास्नीबिच झगडा, दाजुभाइमा झगडा, चर्चमा समस्या आइरहेको हुन्छ। हो कि लु भन्नुहोस् त? रिसको कारणले गर्दाखेरि सबै कुराहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। तर बाइबल भन्छ मानिसको रिसले परमेश्वरको धार्मिकता पुरा हुँदैन। मानिसको रिसले परमेश्वरको धार्मिकता पुरा हुँदैन। उदाहरण, कहिलेकाहीँ हामी सानो कुरामा रिसाउँदा ठुलो समस्या हुन सक्छ। कसैले केही बोल्यो भने हामी तुरुन्तै प्रतिक्रिया दिइहाल्छौँ, तर यदि हामीले पहिले सुन्ने, शान्त हुने, त्यसपछि बोल्ने गऱ्यौँ भने यो कुराको घटनाहरूबाट हामी बच्न सक्छौँ। यस्ता प्रकारको रिस्कको योहरूबाट हामी बच्न सक्छौँ। मलाई लाग्छ यति मात्र गर्न सकियो भने, जस्तै पहिले सुन्ने, कुनै पनि कुराहरू पहिले सुन्ने, शान्त हुने, त्यसपछि बोल्ने मात्र गऱ्यौँ भने मलाई लाग्छ समस्या टार्न पनि सकिन्छ। तपाईँको जीवनमा, मेरो जीवनमा आउँदै गरेको समस्याहरू, हामी झगडातर्फ उन्मुख हुन गइरहेका छौँ, लडाइँतर्फ हामी अगाडि बढ्न आँटिरहेको छौँ भने हाम्रो प्रतिक्रिया त तुरुन्तै आउँछ नि त, होइन? त्यो प्रतिक्रियामा हामी तुरुन्तै अग्रसर हुन खोजिरहेको छौँ भने त्योभन्दा पहिले चाहिँ हामीले पहिले सुन्नु पर्यो के कुरा हो वास्तवमा, अनि शान्त बन्नु पर्यो, त्यसपछि अनि सुस्तरी बोल्नु पर्यो। तर हामीले यो गर्न सक्यौँ भने हामीले त्यो आउनेवाला समस्याहरू, त्यो आउनेवाला झगडाहरूबाट हामी पन्चिन सक्छौँ, त्यसलाई टार्न सक्छौँ अथवा टर्न सक्छ। परमेश्वरले हामीलाई कान दिनुभएको छ, मुख दिनुभएको छ, ताकि हामीले बोल्नुभन्दा हामीले सुन्नुपर्नेछ। पद 21बाट 22 हामी पढ्नेछौँ है त। ल, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। यहाँ हामीले 21बाट 22 पदसम्म पढ्यौँ। यहाँ याकुब भन्छन्, वचन सुन्ने मात्र नभई त्यसलाई पालन गर्ने बन। के अरे, वचन सुन्ने मात्र नभई त्यसलाई पालन गर्ने बन। तर आज तपाईँ र मेरो समस्या नै यही हो। हामी शनिबार चर्च आएर भजन गीत, आराधना अनि वचन सुन्छौँ, तर कतिपल्ट हामी ढोकाबाट बाहिर निस्केपछि उस्तै भइहाल्छौँ, तुरुन्तै बिर्सिदिइहाल्छौँ। मलाई धेरै पहिलाको याद आइरहेको छ, जब हामी सङ्गति गर्न लगभग लगभग 45 मिनटको बाटो जान्थ्यौँ। त्यो बाटो जाँदै गर्दा निकै गाह्रो हुन्थ्यो। त्यो बेलामा साधनहरू थिएन, हिँडेर जानु पर्थ्यो। अनि हुन्छ नि त होइन, हप्ता दिनभरि सङ्गतमा घुलमिल हुँदा सङ्गति जानै मन लाग्दैन थियो, जानै मन लाग्दैन थियो। अनि त्यस पछाडि आमाहरूले एकदमै लु छोरा अब जानुपर्छ सङ्गति, हामी भनेको विश्वासमा लागिसकेको व्यक्तिहरू हौँ, हामी परिवारहरू हौँ, अब हामी यही बाटोमा हिँड्नुपर्छ भनेर आमाले धेरै डोराउनु कर गर्नुहुन्थ्यो। आमाको लागि भए पनि त्यो 45 मिनटको बाटो हामी हिँडेर जान्थ्यौँ। म जान्थेँ। जब म सङ्गतिमा पुग्थेँ त्यहाँ वचन, भजन, आराधना यसले मेरो मनहरू जित्थ्यो। म तुरुन्तै फर्केको जस्तो अब चाहिँ म यति आनन्दमा म पुग्थेँ नि त त्यो बेला त होइन, करसहित गएको व्यक्ति त्यहाँ पुगेपछि एउटा आनन्दभित्र एउटा प्रवेश गर्दा अनि एउटा सङ्गतिको त्यो माहौल, परमेश्वरको उपस्थितिलाई कतिपल्ट थाहा गर्दाखेरि चाहिँ एउटा आनन्द नै फाल्टै हुन्थ्यो। अनि त्यस पछाडि म भन्थेँ, अब चाहिँ म हरेक हप्तामा छुटाउँदिनँ, सकभर भयो भने म घरेलु सङ्गति पनि आउँछु भनेर मैले अठोट गर्थेँ, गर्दै गरेको हुन्थेँ अन्तिम प्रार्थनासम्ममा। जब अन्तिम प्रार्थना सकिन्थ्यो, हामी अन्तिमको भजन गाएर हामी आमेन गर्थ्यौँ। आमेन गरेर हामी जब निस्किन थाल्थ्यौँ, निस्केपछि हामी आउँदै जान्थ्यौँ। आउँदा आउँदै कतिचोटि भित्रबाट बाहिर निस्किसक्दा कति कुराहरू मबाट हटिसकेको हुन्थ्यो, तर पनि त्यो मजा चाहिँ बाटोमा आउन्जेलसम्म नै भइरहन्थ्यो। म आउँछु आउँछु भन्दै गर्थेँ, तर यहाँको घुलमिलले गर्दा, यहाँको वातावरणले गर्दा यहाँ कोही पनि क्रिस्चियन साथीहरू मेरा थिएनन्। अनि एक त चर्च टाढो पनि भएकोले गर्दाखेरि त्यो अवस्थाले गर्दा म यसै सङ्गतमा घुलमिल हुन्थेँ। हप्ता दिनभरिमा म पुरै त्यो अगाडि सुनेको कुराहरू पुरै बिर्सिसक्थेँ। मैले कुनै पनि त्यो पालन गर्दिनथेँ, म जस्तोको तस्तै भइहाल्थेँ। मैले तपाईँहरूलाई बुझाउन खोजेको चाहिँ कुरा के हो भन्दाखेरि वचनले जीवन परिवर्तन गर्नुपर्छ। तर मैले सुन्थेँ, म सुन्थेँ, तर पनि मैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकिनँ। जस्तो मलाई कुनै रोग लाग्यो, मैले उदाहरण दिएँ तपाईँहरूको बिचमा, जस्तो मलाई कुनै रोग लाग्यो, उपचार गर्न म अस्पताल गएँ, चेक गर्दा रोग पनि पत्ता लाग्यो। त्यसपछि मलाई डाक्टरले औषधि पनि दियो, तर त्यो कुनै पनि औषधि मैले खाइनँ भने के हुन्छ? प्रश्न। के मेरो रोग निको हुन्छ? प्रश्न। पक्कै पनि हुँदैन। त्यस्तै बाइबल सुन्नु राम्रो हो, तर पालन गर्नु अझ महत्त्वपूर्ण हो। यदि हामीले पालन गरेनौँ भने हामी आफूलाई धोका दिइरहेको हुन्छौँ। अब 23 र 24 पद पनि हामी पढ्नेछौँ। ल, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। 24, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। यहाँ हामीले यस्तो पायौँ। याकुबले यहाँनिर एउटा सुन्दर उदाहरण दिन्छन्। वचन सुनेर पालन नगर्ने मानिस ऐनामा आफ्नो अनुहार हेर्ने मानिस जस्तै हो भनेर। जसले ऐनामा हेर्छ अनि फर्किँदा तुरुन्तै बिर्सिन्छ नि होइन। अघि मैले जस्तै जब म सङ्गति जान्थेँ, ढोकाबाट बाहिर निस्केपछि मैले बिर्सिँदै बिर्सिँदै सबै कुरा बिर्सिसक्थेँ। जब हामी वचन पढ्छौँ, सुन्छौँ, हाम्रो पाप देखिन्छ, हाम्रो कमजोरी देखिन्छ, सुधार गर्नुपर्ने ठाउँ देखिन्छ, देखिन्छै देखिन्छ। हाम्रो पाप देखिन्छै देखिन्छ, हाम्रो कमजोरी देखिन्छै देखिन्छ, सुधार गर्नुपर्ने ठाउँ देखिन्छै देखिन्छ। जब हामी वचन पढ्छौँ अथवा वचन पढ्न नजान्नेहरूले सुन्छौँ भने यो कुराहरू हुन्छै हुन्छ। तर यदि हामीले परिवर्तन गरेनौँ भने तर यदि हामीले हामीलाई परिवर्तन गरेनौँ भने त्यो ऐनामा हेर्नुको कुनै अर्थ हुँदैन। पद 25 पनि हामी पढ्नेछौँ है, म पढिदिन्छु। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको कामको आशिष पाउनेछ। आमेन। यहाँनिर याकुब भन्छन्, जो मानिस परमेश्वरको शुद्ध व्यवस्थालाई हेरिरहन्छ र त्यसमा नै लागिरहन्छ त्यो मानिस आशिषित हुन्छ। आमेन। आशिष कहाँबाट आउँछ? तपाईँ र मैले वचन पढ्दा र सुन्दा मात्रै चाहिँ आशिष आउँदैन, तर यदि पालन गर्न सक्यौँ भने पक्कै पनि परमेश्वरले आज्ञाकारीहरूलाई आशिष दिनुहुन्छ। आमेन। पद 26 र 27 पनि पढिहाल्यौँ, यो अन्तिम पद पनि हो। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हामीले पढिहाल्यौँ। अब यहाँनिर याकुबले साँचो धर्मको बारेमा बताउँछन्। जिब्रो नियन्त्रण गर्ने कुराहरू छ, गर्ने जिब्रोले आशिष पनि ल्याउन सक्छ, श्राप पनि ल्याउन सक्छ, हो कि होइन त? हो नि, होइन र? तपाईँले अहिले जिब्रोले आशिषको कुरा मात्रै बोल्न थाल्नुभयो, आशिषको मात्रै कुरा गर्न थाल्नुभयो, तर यही जिब्रोबाट तपाईँले मानिसलाई अहिलेको अहिले श्रापित पनि श्रापको कुरा बोल्न सक्नुहुन्छ। तुरुन्तै मानिसलाई तपाईँले रिस उठाउन सक्नुहुन्छ, तुरुन्तै तपाईँको इज्जतहरूलाई माटोमा मिलाउन सक्नुहुन्छ। यही जिब्रोको कारणले एक दुई शब्दमा तपाईँले तपाईँको इज्जतलाई माटोमा पुर्याउन सक्नुहुन्छ। यही जिब्रोले तपाईँको इज्जतलाई माथि पुर्याउन सक्नुहुन्छ भने यहाँनिर याकुबले साँचो धर्मको बारेमा जिब्रोलाई नियन्त्रण गर्ने कुरालाई पनि बताउनुहुन्छ, जोड दिनुहुन्छ। कतिचोटि हामीले अरूको निन्दा गरिरहेको हुन्छ यही जिब्रोले, होइन? गफ गर्दै जाँदा अरूको कुरा काटी पठाएका हुन्छौँ। ए अरूको निन्दा जिब्रोले त गर्ने होइन, फल्ना यस्तो फल्ना उस्तो, होइन? राम्रै मान्छे छ तर पनि हामी निन्दा गरिरहेको हुन्छ नि त, राम्रै मान्छेलाई निन्दा गरिरहेका हुन्छौँ। जस्तै हामीले हेऱ्यौँ भने एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। निन्दा भने चाहिँ कस्तो भन्दाखेरि अब जस्तै धेरैजनाले मन त परिरहेको हुन्छ उसलाई, त्यो मान्छेको व्यवहार कामहरू ठिकै हुन्छ, तर त्यो मान्छेलाई निन्दा गर्नु मन लाग्छ क्या, निन्दा गर्छ क्या, त्यो मान्छेको विद्रोही बनी पठाउँछ क्या, विद्रोही भइदिन्छ, त्यो मान्छेलाई कता कता मन नपरेपछि निन्दा गर्न थाल्छ। जस्तै कतिचोटि हामीलाई हर्क साम्पाङ मन परिरहेको छ, आज धेरै मान्छेले हर्क साम्पाङ मन पराएको थियो, कुलमान घिसिङलाई मन परिरहेको थियो, तर बिचमा मानिसहरूले चाहिँ उनीहरूको निन्दा गर्न थाले। निन्दा गर्नको लागि चाहिँ उनीहरू भित्र रूपमा त कारण त छैन, होइन त, कारण त छैन, त्यस्तो जघन्य अपराध त उनीहरूले गरेको छैन, तर पनि निन्दा गर्न थालेपछि त्यो फल्ना उस्तो फल्ना उस्तो, हर्के यस्तो उस्तो भनेर, कुले यस्तो उस्तो भनेर मान्छेले निन्दा गर्न थाल्छ। निन्दा चाहिँ यही हो। होइन, हामीले कसैले कसैको मन दुखाएका हुन्छौँ प्रियहरू। क्रिस्चियन जीवनमा बोली नियन्त्रण चाहिँ अति आवश्यक छ। तपाईँ र मेरो बोली चाहिँ अति आवश्यक छ। आवश्यक छ बोली मात्र होइन, हामीले लेखाइ पनि हाम्रो आवश्यक छ, अति आवश्यक छ। कतिपल्ट हामी कमेन्ट्समा गएर गाली गरिदिइहाल्छौँ, हो क्या त, के बोलेको त छुइनँ नि त हौ अनि, होइन? कमेन्ट्समा हामी गएर गाली गरिदिइहाल्छौँ। यो पनि वास्तवमा यहाँनिर याकुबले भने जस्तो हामीले जिब्रोलाई बसमा पार्नुपर्छ भने जस्तै हो। जिब्रो मात्र होइन, हामीले लेख्छौँ त, त्यही बोल्ने कुराहरू हामीले लेखी पठाउँछौँ नि त, होइन र? कमेन्टमा लेखी पठाउँछौँ, त्यो पनि हामीले गर्नु हुँदैन। साँचो धर्म भनेको मलाई लाग्छ यही हो। साँचो धर्म भनेको चर्च आउनु, आराधना गर्नु, वचन सुन्नु, तर फेरि ढोकाबाट बाहिर निस्किएपछि जस्ताको त्यस्तै बनिहाल्नु। तर साँचो धर्म भनेको यही हो। दुःखमा परेकोलाई जति सक्दो उद्धार चित्तले सहयोग गर्नु, कमजोरको सेवा गर्नु, जस्तो हामीले गरिरहेका छौँ, हामीले गऱ्यौँ पनि जति सक्दो थोरै धेरै धेरै थोरै हामीले सहयोग गरिरहेका छौँ। यसमा परमेश्वर धन्यवाद भएको होस्। आउँदो दिनमा अझ हामीले सहयोग गर्न सकौँ। परमेश्वर सधैँ गरिब दुखी पीडितहरूको पक्षमा नै हुनुहुन्छ। जब हामी यस्ता व्यक्तिहरूलाई प्रार्थनाद्वारा सहयोग गर्दछौँ, आर्थिकबाट सहयोग गर्छौँ अथवा कामबाट सहयोग गर्छौँ भने परमेश्वरबाट हामी अझ बढी आशिषको भागीदार बन्न सक्ने रहेछौँ। आमेन। सबैजना आमेन भन्नुहोस्। तपाईँहरूले सुन्दै गर्दा आमेन भन्न सक्नुहुन्छ। अझै हामी धार्मिकतामा अघि बढ्ने हो भने संसारबाट आफूलाई शुद्ध राख्ने हरदम प्रयास गर्नुपर्छ। प्रियहरू, संसारमा धेरै यस्ता पासहरू छन्, प्रलोभनहरू छन्, जसमा हामी तुरुन्तै एकै क्षणमा आँखाको झिमिक भन्छ नि, फस्न सक्छौँ के। तपाईँ र मलाई फसाउन यस्ता शक्तिहरू तपाईँ र मेरो ढोकामा नै ढुकेर बसिरहेको छ। तर परमेश्वरले हामीलाई यो सबै संसारको जन्जाललाई जित्दै पवित्र जीवन जिउन बोलाउनु भएको छ। आमेन। अब म अन्तिमतिर आइपुगेँ। म तपाईँलाई अन्तिमतिर डोराउँदैछु। सारांशमा आजको वचनले हामीलाई सारांशमा के भन्न खोजेको छ भनेर आजको वचनबाट हामीले मुख्यतया तीन विषयमा सिक्यौँ। धेरै सुन्ने, कम बोल्ने, ढिलो रिसाउने, वचन सुन्ने मात्र होइन पालन गर्ने भन्ने कुरामा सिक्यौँ। अनि साँचो धर्म, सरसहयोग, पवित्रता र जिब्रोलाई नियन्त्रण भन्ने विषयमा सिक्यौँ। साँचो क्रिस्चियन जीवन भनेको अघि नै हामीले माथि नै चर्चा गरिसक्यौँ, तर पनि फेरि भन्छु, क्रिस्चियन जीवन केवल चर्च जानु, गीत गाउनु, आराधना गर्नु, वचन बोल्नु, वचन सुन्नु, दशांश भेटी चढाउनु मात्र होइन। वास्तविक इसाई जीवन भनेको तपाईँ र मैले वचन अनुसार जीवन जिउने प्रयास गर्दै जानु, सिक्दै जानु, सिकाउँदै जानु पनि हो। अन्तिममा आजको रात हामी आजको रात, आजको दिन आफैलाई सोधौँ, के म वचन सुन्ने मात्र व्यक्ति हुँ? ऐना हेरेर पछि फर्कँदा तुरन्तै बिर्सने जस्तो कि सकि नसके भए पनि वचनलाई पालन गर्ने कोसिस गर्दै गरेको इसाई हुँ? तपाईँले मैले सोच्नुपर्ने कुराहरू छ, तपाईँले मैले मनन गर्नुपर्ने छ। यदि हामीले वचन पालन गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई निश्चय नै आशिषमा डोर्याउनुहुनेछ। आमेन। आजको दिन तपाईँहरूको आशिषित बनोस्, आनन्दित बनोस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त रूपमा आशिष दिउन्। सबैजनालाई जय मसीह।